पृथ्वी नारायण शाह त्यो बेला साना युवराज थिए। एक दिन गोर्खाको पहाडी क्षेत्रमा भ्रमणमा निस्किएका थिए। त्यसै क्रममा उहाँको भेट एकजना योगीसँग भयो। योगीले पृथ्वी नारायण शाह, युवराज पृथ्वी नारायण शाहसँग मलाई दही देऊ बाबु भनेर माग्नुभयो। दही ल्याएर दिनुभयो। योगीले दही खानुभयो। दही खाएर दहीलाई बान्ता गर्नुभयो। अनि बान्ता गरेर ल यो प्रसाद खाऊ भनेर युवराज पृथ्वी नारायण शाहलाई दिनुभएको थियो अरे। साधु सन्तहरू कथा सुनाउनुहुन्छ त पृथ्वी नारायण शाहले छ्या भनेर त्यो प्रसादलाई फालिदिनु भयो अरे। अनि त्यो फालेको प्रसादले युवराज पृथ्वी नारायण शाहको खुट्टाको 10वटा औँलोलाई स्पर्श गर्यो अरे, छोयो अरे। अनि त्यतिकैमा ती अद्भुत योगी आफ्नो वास्तविक रूपमा आउनुभयो अरे। उहाँ त गुरु गोरखनाथ हुनुहुँदो रहेछ। गुरु गोरखनाथ युवराज पृथ्वी नारायण शाह उहाँको शरणमा पर्नुभयो। बाबु, तिमीले यो मैले दिएको प्रसाद सबै सेवन गरेको भए तिमी भविष्यमा पुरा पृथ्वीको राजा बन्ने थियौ, तर तिमीले त्यो प्रसादलाई अनादर गरेर फाल्यौ र त्यो फालेको प्रसादले तिम्रो 10वटा औँलोलाई छोयो। त्यस कारणले गर्दा तिमी पछिका 10 पुस्ताले मात्रै यो भूमिमा राज्य गर्नेछन्, त्यसपछि राज्य गर्ने छैनन् भनेर उहाँ अन्तर्धान हुनुभयो अरे। ल हेर्नुहोस्, 10वटा औँलोमा त छोयो, कमसेकम काहीँ नछुनु भन्दा 10वटा औँलोमा छोयो। त्यस कारणले गर्दा तिमी पछिका 10 पुस्ता उनीहरूले यो भूमिमा शासन गर्नेछन्, राजा बन्नेछन्, त्यसपछि बन्ने छैनन्। त्यस कारणले गर्दा अन्तिम राजा को? वीरेन्द्र राजा, ज्ञानेन्द्र राजा, त उहाँहरू ठ्याक्क 10औं पुस्ता हुँदो रहेछ। अब यसपछि नेपालमा राज संस्था आउँछ आउँदैन, अब त्यो चाहिँ तपाईँ आफै विचार गर्नुहोला। यदि यो घटना सत्य हो, गुरु गोरखनाथले युवराज पृथ्वी नारायण शाहलाई तिम्रो 10 पुस्तासम्मले मात्रै यो भूमिमा राज्य गर्न पाउनेछन् भनेर यो श्राप दिनुभएको भए अब राज संस्था नेपालमा सम्भव छैन। किनभने साधु सन्तको वाणी वचन कहिले पनि खेर जाँदैन। यदि यो यथार्थ घटना हो भने, चाहे जुनैसुकै युग होस्, सत्य त्रेता द्वापर कली, साधु सन्त भक्त महापुरुषहरूले दिएको श्राप आशीर्वाद लाग्छ, लाग्छ, लाग्छ। इन्दिरा गान्धीलाई करपात्रीजी महाराजले श्राप दिनुभएको थियो। गोरक्षाको लागि भनेर करपात्रीजी महाराजको नेतृत्वमा दिल्लीमा हजारौं साधु सन्तले आन्दोलन गर्नुभएको थियो। इन्दिरा गान्धीले के गरिन्? साधु सन्तहरूको छातीमा गोली बर्साइन्। कति साधु सन्तहरू मर्नुभयो। करपात्रीजी महाराजले श्राप दिनुभएको थियो कि तिमीले गोपा अष्टमीको दिन साधु सन्तको छातीमाथि गोली बर्सायौ, गोपा अष्टमीकै दिन तिम्रो छातीमा गोली बर्सियोस् भनेर श्राप दिनुभएको थियो। नभन्दा नभन्दै इन्दिरा गान्धीको छातीमा गोपा अष्टमीकै दिन गोली बर्स्यो कि बर्सेन? अहिले पनि साधु सन्त भजन गर्ने भक्त महापुरुषहरूले दिएको श्राप आशीर्वाद लाग्छ, लाग्छ, यो सत्य हो, खेर जाँदैन।